नमस्ते साथीहरू, पहिला त देश अहिले पीडामा छ। यदि तपाईँ पनि बाढी प्रभावित क्षेत्रमा हुनुहुन्छ भने कृपया नआत्तिकन अगाडिको सूचनालाई पर्खेर बसिदिनु होला। र यदि अरू साथीहरूलाई पनि रसुवा भोटेकोशी बाढीबाट प्रभावित यो पीडादायी समयमा चाहिँ त्यो क्षेत्रमा केही सहयोग गर्न मन छ भने राहत कार्यमा साथ दिनुहोला। आज दिनभरि जसो समय एकदमै पीडामा बित्यो, जति हेऱ्यो त्यति भयानक भयानक दृश्यहरू देखिन थाले। तर रिक्वेस्ट गर्न चाहन्छु कि हल्लाको पछाडि नलागी अथेन्टिक न्युजलाई मात्र, सोर्सलाई मात्र फलो गर्नु होला, किनकि अहिलेको समय मोनिटाइजेसन ओभर ह्युम्यानिटीको हो। मानवताको लागि भन्दा पनि पैसाको लागि फेसबुकमा चाहिने नचाहिने हल्ला गर्नेहरू धेरै छन्। हेर्नुहोस्, अरे मान्छेको लाससँगै बगिरहेको छ, सिलिन्डर र दाउरा टिप्न हानथाप गरेको देख्दा मन साह्रै नै दुख्यो है। के गर्नु, यस्तै छ हाम्रो समाज। तसर्थ यो पीडादायी समयमा आएको यो जित आज यस भिडियोमा आउने सम्पूर्ण फ्यानहरूलाई म समर्पित होस् भन्ने चाहन्छु नेपालको जित। र प्रार्थना गरौँ कि जतिसक्दो राहत कार्य चाँडोभन्दा चाँडो सफल होस्, ठुलो धनजनको क्षति हुनबाट अझै जोगियोस् भनौँ। अब आजको खेलतर्फ लागौँ। नेपालवासीको लागि क्रिकेट टिमले केही खुसी हुने अवसर दिएको छ। पहिलो दुईवटा खेलमा हार बेहोरेको थियो, दुईवटा जित हासिल गरेर उत्कृष्ट कमब्याक गरेको छ। आज भएको खेलमा एसिटी कमेट्सलाई 4 विकेटले हराएको छ र यो जितसँगै नेपालले आफ्नो सेमिफाइनलको जुन सम्भावना छ त्यसलाई मस्ट लाइकली बनाएको छ। अब जीवितै राखेको छ भनौँ, हुन त सबैभन्दा कमजोर टिमहरूलाई हराएको होइन, यद्यपि दुई जितका बावजुद पनि टिम सातौँ स्थानमा छ। अगाडिको खेलहरू जित्नै पर्छ है त्यसको लागि पनि। अब आज कुशल भुर्तेलको ब्याटिङको चर्चा त हुने नै छ, तर एउटा मेन हाइलाइट पनि मलाई सम्झिन मन लाग्यो। भुर्तेलको बलिङको डिसिजन जुन थियो नि, त्यो रिस्क थियो कि त्यो एउटा जुक्ति थियो कि त्यो बेलामा होइन, उनको डिसिजन मेकिङको एबिलिटीले म स्तब्ध छु। हेर्नुहोस्, कप्तानले आफूलाई 17औँ ओभरसम्म बलिङमा ल्याएका थिएनन्, त्यसपछि ल्याए अचानक, जबकि डेथ ओभरमा। अब त्यो ट्याक्टिकल कल थियो या के थियो, उनको इन्स्टिङ्क्ट थियो होइन, तर यसले देखाउँछ कि उनलाई आफूमाथि ट्रस्ट रहेको थियो। भुर्तेलले ट्रम्प कार्डको रूपमा आफूलाई जोगाएर राखेका थिए आज, र त्यो सिचुएसन आउने बित्तिकै त्यो दाउ खेल्न सफल भयो नि। अब भोलि किङ्सम्यान विरुद्ध पनि यही गर्छन् या के गर्छन् त्यो त मलाई थाहा छैन। यदि क्याप्टेन्सी गर्ने अवसर पायो भने रोचक त होला त्यहाँ हेर्न होइन उनको डिसिजनहरू, तर अब चाहिँ अपोनेन्टहरूले यसको लागि पनि तयारी गर्नुपर्ने समय आएको छ, किनकि कुशलले आज देखाइसके बलिङबाट। माफ गर्नु आज मलाई पनि त्यति खास सन्चो छैन होइन, अलिकति I got cold and fever है सँगसँगै, सो म अलिकति राम्रोसँग खुलेर बोल्न सकिरहेको छैन होला। तर आजको यो जितमा जति मजा आइरहेको थियो नि होइन, यस खेलको सबैभन्दा यदि ठुलो रेड फ्ल्याग मैले खोज्छु भने चाहिँ लोकेश बम र कुशल मल्लको ब्याटिङ नै लाग्छ क्या मलाई चाहिँ। हेर्नुहोस्, जुन रोलमा राखेको छ लोकेशलाई, त्यसको निरन्तरता असफल मात्रै हात लागिरहेको छ अहिले। अब दुवै खेलाडीको यस टुरमा स्ट्रगल गरिरहेका छन्। हेर्नुहोस्, यी दुवै खेलाडीले यदि आज कुशल भुर्तेल वा पवन सर्राफले भनौँ न, पवनले आज रेस्क्यु नगरिदिएको भए नेपालको मिडल लोवर अर्डर भनौँ आज एकदमै भनरेबल देखिन्छ क्या। एउटा सेमिफाइनल स्टेक रहेको हाई प्रेसर गेममा ठुलो रिस्क हुन सक्थ्यो जब लोकेश आउट भएका थिए नि आज। कुशलको त अब कुरा अलगै छ। हेर्नुहोस्, मल्लको, पवन सर्राफको डुअल थ्रेटको अन्डररेटेड भूमिका छ यो टुरमा। स्ट्याट्सले पनि पुष्टि गर्छ, 4 खेलमा 5 विकेट, टप विकेट टेकर नेपालको, अनि फिनिसिङ पनि आज त ब्याटिङबाट उत्कृष्ट उत्कृष्ट प्रदर्शन। उनी अहिले यो टिमको सबैभन्दा ब्यालेन्स पर्फर्मर बनिसकेका छन्। तर हो, अब स्वाभाविक रूपमा मिडियाको या सोसल मिडियाको ध्यान कुशल भुर्तेलतिर जाने नै छ आज उनको नकले गर्दा स्पेसल्ली। टप अर्डरको समस्या अझै मैले स्थिर देखेको छु। त्रितराज दासको पर्फर्मेन्स पनि आइरहेको छैन, आज पनि गोल्डन डक भए, 15 रन बनाउन सकेका छैनन् अहिलेसम्म कुनै पनि इनिङमा उनले। मायान यादवको लुज सर्ट थियो आज, यति राम्रो पर्फर्मेन्स देखाइरहेका छन् मायानले, स्टार्ट त्यति राम्रो पाएका छन् तर कन्भर्ट भइरहेको छ। यदि माथिल्लो क्रम राम्रोसँग सेट हुन सक्ने भए तल्लो क्रमका जति छन् नि, अब आज रनआउटको ड्रामा हेर्नुहोस् र पवन र कुशलको बिचमा होइन, त्यहाँ जब नेपाललाई चाहिएको थियो फिनिसिङ, त्यो बेलामा त्यस्तो किसिमको मिसअन्डरस्ट्यान्डिङ हुन पुग्यो क्या दुईजना। हो, चाँडै चेन्ज हुनुपर्ने गेम त्यस कारणले गर्दा अलिकति लास्ट ओभरसम्म पुग्यो जस्तो मलाई लाग्छ। प्रेसर आयो, यदि लोकेश मात्रै आउट हुन्थेनन् भने पनि सायद नेपालले त्यो प्रेसर लिँदैन थियो, तर जुन त्यो रनआउट थियो कुशलको, त्यसबाट अलिकति नर्भसनेस बढ्यो। टेबल पोजिसन भर्सेस मोमेन्टम हो कि यो चाहिँ। अब सातौँ स्थानमा रहनु, दुईवटा जित हासिल गर्नु, यो कमब्याक त गरिरहेको छ, कम्पिटिसन कति टाइट छ भन्ने देखाउँछ। अनि मोमेन्टम भनेको नेट रन रेटले होला, क्वालिफिकेसनमा पछि गएर ठुलो भूमिका खेल्न सक्छ। त्यस कारणले गर्दा यहाँ हरेक ब्याटरहरूको इनिङ इम्पोर्टेन्ट छ होइन, म्याथमेटिकल्ली साइकोलोजिकल्ली सबै कुराहरू आउनेछन् पछि त। सोही आत्मविश्वासको लहरमा चाहिँ लोकेश बम, कुशल मल्लहरू अब चाँडै नै आफ्नो त्यहाँ त्रितराज होइन, उनीहरूले पनि जिम्मेवारी निभाउन् के, मैले भन्नुको मतलब यो। अब हेर्नुहोस्, एकाध म्याचमा नचल्नु एउटा कुरा हुन्छ, जस्तो कुशल पनि सुरु त राम्रो हुन सकेको थिएन भुर्तेलको लागि, तर त्यसपछि क्या ब्याटिङ गरिरहेका छन् आजकल। आज regular captain Anil Shah lower back पेनको कारणले गर्दा स्टार्टिङ इलेभेनमा थिएनन्, अनि राइट आर्म मिडियम फास्ट आकाश चन्द पनि थिएनन्। आज कुशल मल्ल लेफ्टी पनि थिए, किनकि अपोनेन्टमा तपाईँसँग लेफ्ट आर्म स्पिनरहरू धेरै थिए, उनी आउनु स्वाभाविक नै थियो। कुशल भुर्तेलले आज पहिलोपटक क्याप्टेन्सी गरे, अनि left arm medium pacer Rijan Dhakal पनि आए स्टार्टिङ इलेभेनमा। टस जिते कुशल भुर्तेलले पहिलो फिल्डिङ गर्ने निर्णय गरे। एसिटी पहिले ब्याटिङ गर्ने क्रममा लेफ्ट आर्म स्पिनर विपिन खत्रीको जालमा सुरुमै पर्यो।
उनले पहिलो सफलता दिलाए, 9 रनमा टाइलर भान लुइनलाई क्याच आउट गरिदिएका थिए। त्यसपछि लेग स्पिनर युवराज खत्रीको जादु स्टार्ट भयो यहाँबाट। वाह, यङ्स्टरको लागि क्या शानदार रह्यो आजको दिन। लगातार 2 बलमा 2 विकेट लिएर एसिटीलाई 6 ओभरमा 46मा 4को नाजुक अवस्थामा पुर्याइदियो उनले। युवराज जोस 4 ओभर 24 रन खर्चेर 2 विकेट होइन, अति नै म्याच्योर्ड स्पेल रहेको थियो। पछिल्ला खेलहरूमा त्यति राम्रो भएको थिएन उनको लागि, तर यसले देखाउँछ कि उनलाई किन नेपालले ठुलो पर्सपेक्टको रूपमा हेरेको छ त आगामी दिनमा। लगातार नेपाल ए को होस् या सिनियरकै क्लोज क्याम्पमा चाँडै सानै एजबाट किन नेपालले ग्रुम गरिरहेको छ त भन्दाखेरि यो प्रकारको उनीसँग ट्यालेन्ट छ। अझ लेगी हुन्, कालान्तरमा गएर सन्दीप लामिछानेको त्यो लेगेसीलाई बोक्न सक्ने खेलाडीको रूपमा उनलाई अहिलेबाट अगाडि बढाइरहेको छ नेपाली क्रिकेटले। अब तपाईँ कति विश्वास गर्नुहुन्छ, पवन सर्राफ नेपालको लागि अनसङ हिरो भइरहेका छन् उनी। अफ स्पिनर, पाँचौँ सफलता उनले नै दिलाएका थिए विकेट। निक ब्रसलाई बोल्ड गर्दा 54 रनको जुन पार्टनरसिप तोडेका थिए नि, 19 रन बनाएका थिए ब्रस, 4 ओभरमा 15 रन खर्चेर 1 विकेट लिए। तर यो पार्टनरसिप तोड्नु कति इम्पोर्टेन्ट थियो तपाईँहरूलाई थाहा छ। उनको यो बलिङको मात्रै कुरा भइरहेको छ। पहिलो इनिङको कुरा गरिरहेका छौँ भने एउटा टर्निङ पोइन्ट भनेको 17 ओभर नै रहेको थियो, जब मैले भने कुशल भुर्तेल आफ्नो पहिलो ओभर गर्न आएका थिए। धेरैलाई अचम्म लागेको थियो यो डिसिजन, तर एउटा ब्रेभ कल लिए क्याप्टेनले र नेपालको लागि एकदमै सही साबित भयो उनको इन्स्टिङ्क्ट भनौँ न। दोस्रो, तेस्रो र छैटौँ बलमा 3 विकेट, 44 रन बनाएका थिए डेन्जरस ब्याटर डाइलन हन्टर। उनलाई आउट नगरेको भए नि स्कोर अझै माथि जान सक्थ्यो, नेपाललाई गाह्रो हुन सक्थ्यो। 14 रन बनाएका जेके स्मिथलाई पनि आउट गरिदिए। डेथ ओभरमा नेपालको कमब्याक उनैले लेखे। कुल मिलाएर 2 ओभरमा 9 रन मात्र दिएर 3 wicket Kushal Bhurtel, amazing. Left arm spinner Sahab आलमको पनि आज इकोनोमिकल बलिङ एकदमै हेर्न लायक रहेको थियो। 1 विकेटले 18 ओभरमा 3 रन, 20 ओभरमा 5 रन मात्र खर्च एउटा स्पिनरले आएर हेर्नुहोस्। र यसरी नै एसिटी 20 ओभरमा 9 विकेट गुमाएर 140 रनमा सीमित भयो। त्यसपछि सुरु हुन्छ नेपालको ब्याटिङको उतार चढाव। 141 रनको टार्गेट थियो। सुरुवात राम्रो हुन सकेन। ओपनर त्रितराज दास पछिल्ला खेलहरूबाट आउट अफ फर्म छन्, खाता नखोली आज आउट भयो उनी। दोस्रो झट्कामा पनि राम्रो ब्याटिङ गरिरहेका महेन यादव पनि 21 रनमा कट एन्ड बोल्ड भयो। त्यो एउटा लुज सट खेलेका थिए हेर्नुहोस्, यति राम्रो सेट भइसकेका थिए, क्या क्लासिक ब्याटिङ गर्दै थियो उनी। अर्कोतिर क्याप्टेन भुर्तेल अग्रेसिभ मुडमा थिए। टप एन्ड T20 सिरिजमा आफ्नो पहिलो अर्धशतक प्रहार गरेर धुवाधार ब्याटिङले नेपाललाई जिताए। उनी आउट हुँदा पनि नेपाल जितको नजिक पुगिसकेको थियो कम्फर्टेबल पोजिसनमा। भुर्तेल र पवन बीच भएको त्यो एउटा पार्टनरसिप छ नि, त्यो पार्टनरसिपले नेपाललाई रेस्क्यु गर्यो र दुर्भाग्यपूर्ण भनौँ त्यो रनआउट नभएको भए चाँडै चेस पनि हुन सक्थ्यो। तर पनि 61 रन बनाइदिए, म्याच विनिङ नक खेले आज क्याप्टेनले, क्याप्टेन्स नक भनौँ। ठुलो खेलाडी ठुलै हुन्छ यार, सुरुका खेलहरूमा केही स्ट्रगल थियो, त्यसपछि त आइहाल्यो त कुशल भुर्तेल। तपाईँ भन्न सक्नुहुन्छ कन्डिसन यस्तो उस्तो, हेर्नुहोस् कुशलले देखाइसक्यो आफूलाई। एउटा कुशलको कुरा गर्ने हो भने बारम्बार लेफ्टी कुशल बल्लको भने याद आउँछ, फेरि पनि फ्लप भनौँ। 11 बलमा 6 रन, एलबिडब्लु भए। क्रिजमा जति बेर टिकेका थिए उनी स्ट्रगल नै गरिरहेका थिए, कनेक्ट गर्न नै भनौँ न। त्यसपछि लोकेश बम ठुलो सर्ट खेल्ने क्रममा चाहिँ क्याच आउट हुन पुगे। मलाई लाग्छ त्यो जरुरत थिएन त्यो समयमा। फिनिसिङको जिम्मेवारी बोकेका छन्, तर यो टुरमा त्यो फिनिसिङ रोल उनीबाट राम्रोसँग आइरहेको छैन। अनि नारायण जोशी अघिल्लो खेलमा प्लेयर अफ the match भएका थिए, आज उनी पनि ठुलो सर्ट खेल्छु भन्दा ब्याटिङबाट अलिकति मलाई निराश बनाइरहेका छन् है उनले, होइन। 11 बलमा 10 रन आवश्यक थियो त्यतिखेर जब उनी थिए भनौँ न, तर नारायणको त्यो विकेट, त्यसपछि नेपाल अलिकति प्रेसरमा। बलिङबाट पनि आज 2 ओभर 23 रन दिए, विकेट लिन सकेका थिएन नारायणले। यस्तो प्रेसर सिचुएसनमा नेपालसँग अन्तिमसँग टिकिरहे धन्न पवन सर्राफ 4 रनको सर्टसहित उत्कृष्ट फिनिसिङ गरे, विनिङ सर्ट प्रहार गरेर भनौँ। 29 रनमा not out रहेका थिए पवन। ब्याटिङ र बलिङ दुवैतर्फबाट नेपालको योगदान उनीबाट नै आइरहेको छ भनौँ नेपाललाई। रिमार्केबल, अन्डररेटेड, अनसङ हिरो। तपाईँ जति तारिफ गर्नुहुन्छ उनको कम छ। 4 बल बाँकी छ त 5 विकेटको क्षतिमा 141 रनको टार्गेट नेपालले पुरा गर्यो। Thanks to Pawan Sarraf, उनी लास्टसम्म थिए। कुशल भुर्तेलको अलराउन्ड पर्फर्मेन्स, म्याच विनरको रूपमा आज आए कुशल भुर्तेल। क्याप्टेन्सीको जिम्मेवारीले उनीभित्र एउटा अझै राम्रो लिडरसिप देखाइदिएको छ, अझै म्याच्युरिटी थपिदिएको छ। मलाई लाग्छ उनलाई क्याप्टेन्सी सुट हुने रहेछ। अझै यो जितको सिलसिला जारी रहनुपर्छ अगाडि। किङ्सम्यानसँग भोलि खेल्दैछ नेपालले र सिरिजको यो सेमिफाइनलको रेसमा आफूलाई राखिरहन छ भने भोलि पनि जित्नै पर्ने हुन्छ। धन्न लास्ट टाइम पनि दुईवटा खेल जितेको थियो सिनियर टिमले। नेपालले ए टिमले दुईवटा गेम जितेर आफूलाई त्यसको बराबरी त गरिसक्यो। अब यहाँबाट जति पनि नेपालले जित्न सक्छ नि नेपालीले, हेर्दै जाउँ हेर्दै जाउँ, मजै आउनेछ है। के लाग्छ तपाईँहरूलाई, सेमिफाइनल पुग्न सक्छ या सक्दैन त नेपाल? त्यो भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र समग्रमा आजको दिन जति पीडादायी थियो त्यति नै राम्रो खुसी एउटा भनौँ, अलिकति भए पनि राहत दिएको छ नेपाली टिमले। सो यही थियो, अलिकति ढिलो आएको छु किनकि सन्चो पनि थिएन र प्लस आज दिनभरिको यसले माइन्ड नै डिस्टर्ब थियो। त्यही पनि अब फेरि तपाईँहरू पर्खेर बस्नुहुन्छ मलाई थाहा छ। सो यही नै थियो मेरो तर्फबाट पनि फुल रिभ्यू। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो धारणाहरू राख्नु होला है त। जाँदा जाँदै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म अहिले भने छुट्टिन्छु, भोलि फेरि अर्को म्याचको रिभ्यूमा आउने नै छु। नमस्ते।